मेडिसिनहरू यत्तिकै छताछुल्ल भएको छ।
छ। एकदमै यो हस्पिटलको हालत तपाईँ समक्ष पेश गर्न चाहन्छौँ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकवृन्द, यहाँहरू समक्ष निरन्तर मैले देशमा भएका विभिन्न गतिविधिहरूलाई जस्ताको तस्तै तपाईँ समक्ष स्पष्ट पेश गरिरहेको छु। यसभन्दा अगाडि ओम हस्पिटलको गतिविधि तपाईँहरूले हेरिसक्नु भएको छ। साथै
तपाईँहरूले त्यो केस एकदम उठ्यो भने
तिमीहरूको पिकनिक हो भने भन, अहिले नै कसरी दियो?
बोल्नु, तपाईँहरू किन चुप बोल्नुहुन्छ? यत्रो मान्छे किन चुप?
यति यो हस्पिटलको पिकनिक चाहिँ
मेरो मात्रै मेरो मान्छे यस्तो
होइन, तपाईँले किन रोकिरह भने बोल्नु न, बोल्नु। तपाईँ टेलिभिजनलाई रोक्ने तपाईँले टेलिभिजन कसले दियो अधिकार? माथि मान्छे मारिरहेका छ अनि रोक्ने तपाईँहरू, लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरूलाई लाज लाग्दैन भने
भित्र आउन सर, भित्र।
जस्तो तपाईँहरूलाई लाज लाग्छ कि लाग्दैन? पहिला तपाईँको घरमा त्यस्तो भयो भने के हुन्छ? होइन, बाध्यता के भयो? ठिक छ नि?
तपाईँ जो सम्बन्धित ठाउँमा गएर त्यो
कहाँ माथि चारमा हो? हजुर, चारमा।
कोठा बुझेर त्यस्तो व्यवहार तपाईँले नै गर्ने होइन कि?
के गर्ने होइन, तपाईँले क्यामेराम्यानलाई बाहिर यसरी यसरी लपेट्ने।
जहाँ तपाईँले सम्बन्धित तपाईँको मान्छे
होइन, क्यामेराम्यानलाई किन बाहिर लपेट्नुभयो भने?
त्यो कुरा हो, तपाईँ माथिबाट आएर हाम्रो यहाँ सेफ्टी फोटो खिचिँदैछ, त्यही भएर तपाईँ आउनुहोस्, हेर्नुहोस्। तपाईँले
होइन, क्यामेराम्यानलाई छोडिदिनुहोस् न, क्यामेराम्यान माथिबाटै आइरहेको छ त, हामी तलबाट माथि आएको छ। आऊ आऊ,
तपाईँ चाहिँ आउनु न भित्र कहाँ?
हामीले पनि गरिरहेको छौँ, हामीले पनि खिचिरहेको छौँ, अहिले बाटो छोडिदिइरहेको छौँ, हामीले लिइरहेको छौँ। होइन, हामीले माथिबाट आएको होइन, तलकोलाई नदिनुहोस् न। अहिले हामी भित्रकोलाई किन बाहिर गरेको तपाईँले?
टिकापुर नजिकै रहेको जोशीपुरमा आएको छु। यहाँको एउटा हस्पिटलभित्र छड्के गर्दा यस्तो बिजोग हालतमा हामीले भेटायौँ, ताकि साँच्चीकै यो हस्पिटलभित्र आउने बिरामी उपचार गरेर निस्किन्छ होला त। हेर्नुहोस् यहाँको गतिविधि। यो हस्पिटल हो कि हामीले फोहोर फाल्ने ठाउँ हो, त्यसमा कुनै भिन्नता छैन। हेर्न सक्नुहुन्छ मेडिसिनहरू यत्तिकै छताछुल्ल भएको छ, डस्ट कति जमेको छ। यी मेडिसिनहरू डेट एक्सपायर भइसकेको पनि हुन सक्ने सम्भावना हामी देख्न सक्छौँ र यहाँ कुनै पनि कर्मचारी आबद्ध भएको हामीले देखेनौँ र यहाँ न त डाक्टर छ न नर्स छ। हामी लगभग यो 4 बजेको हाराहारी हस्पिटलभित्र छिरेका छौँ। हस्पिटल भनेको 24 our on रहनुपर्ने, एउटा न एउटा व्यक्ति भइरहनुपर्ने, तर यहाँ भने कोही देखिएन। तपाईँ हेर्न सक्नुहुन्छ, व्हिल चेयर हेर्न सक्नुहुन्छ यहाँको अवस्था। र यहाँ रहनु भएकी एकजना नर्ससँग हामी कुरा गर्छौँ, के भन्नुहुन्छ त नर्स?
यहाँ आउनुहोस् त। योहरू सबै के रुम हो? यो
यो क्वार्टर हुन्छ।
तपाईँहरूको क्वार्टर हो?
हजुर हजुर।
आफ्नै क्वार्टर? यो कस्तो हस्पिटलले नै यहाँ बस्नु भने हो कि आफै आफ्नो तरिकाले बस्नु भयो
हस्पिटलले।
अब यो इमर्जेन्सी ड्युटी अब नर्सिङलाई नभई नहुने हुनाले चाहिँ अब हामीलाई त्यसरी मिलाइदिएको हो कि।
हो? ए, यो हजुरहरूलाई यहाँ मिलाएको छ।
हजुर, नर्सिङलाई अब त्यहाँ काम गर्ने बर्थिङ सेन्टर काम गर्नेहरूलाई अब जतिखेर पनि चाहिने हुनाले अब यो
हजुर हजुर, दुईजना मात्रै हुनुहुन्छ यहाँ?
अहिले एकजना सिस्टर उता क्वार्टरमा हुनुहुन्छ, अर्को क्वार्टरमा।
कता हुनुहुन्छ? पल्लो। यहाँ आउनुहोस् त दुईजना हजुरहरू।
हजुर।
जस्तो यो बिल्डिङ के हो को लागि हो?
यो प्रसुतिको लागि, प्रसुति
हजुर, ए त्यहाँ त्यो चाहिँ के हो त? त्यो बन्दै रहन्छ
अहिले भर्खर जाने पठायो, त्यसपछि बन्द हो।
होइन? यहाँ म लगभग 4 बजेदेखि हेरिरहेको छु यहाँ होइन। यो त 4 बजे बन्द हुँदो रहेछ त। सरकारी नियमको हिसाबले पनि त्यो 5 बजीसम्म स्टाफ हुनुपर्ने हो नि त्यहाँ त।
आज शनिबार हुनाले
आजको शनिबार भएर हो।
आज
ए त्यो त ठिक छ।
हजुर।
अनि मेन अब जस्तो यो हस्पिटलमा चाहिँ कतिजना हुनुपर्ने अनिवार्य हुनु?
हजुर,
यहाँ हस्पिटलमा अनिवार्य कतिजना हुनुपर्ने?
अनिवार्य हुनुपर्ने त अब रेगुलर सर अहिले हुनुपर्नेमा एकजना डक्टर हुनुपर्ने, एकजना प्यारामेडिक्स हुनुपर्ने।
हजुर हजुर हजुर।
अहिले इमर्जेन्सी छ भनेपछि होइन, अहिले त त्यस्तो छैन, फेरि डक्टर हुनुहुन्न अहिले।
यो स्थापना गरे कति जति भयो?
म यता 9 वर्ष भयो सर, मलाई थाहा भएन कति सालको भएको।
स्थापना 2035 हो कि कतिको यहाँ लेख्या होला।
होइन ठिक छ, 9 वर्ष तपाईँ यसै हस्पिटलमा काम गरेको भयो होइन।
9 वर्ष।
हजुरको नाम भनिदिनु त।
मेरो नाम हिरा बस्नेत, म हेल्पर हो, कार्यालय सहयोगी।
हजुर हजुर, के गर्नुहुन्छ यहाँ? हेल्पर।
हजुर, म प्रसुति भागतिर नै बढी
हजुर हजुर हजुर। यहाँ जो कार्यरत डाक्टर साहब चाहिँ बिदामा भएको धेरै समय भइसक्यो,
कति गते दसैँको बिदाको तयारीमा जानु।
दसैँको बिदामा।
हजुर,
जस्तो उहाँ बिदा गएको बेलामा चाहिँ एउटा त होला नि इमर्जेन्सी पेसेन्ट आयो भने यहाँ हेर्नुपर्ने के छ त्यस्तो नियमहरू?
त्यसको लागि अब प्यारामेडिक्स हो, 10 to 4 हो अहिले।
हजुर हजुर
10 to 4 पछि अब आजको एक चाहिँ प्रेरणा खनाल म्याडम हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ अहिले 4 बजे जानुभयो।
हजुर। 4 बजी जानुभयो।
हजुर,
कहाँ जस्तो उहाँ जाँदाखेरि यहाँ अरू आयो भने के हुन्छ?
अब त्यसपछि सेवा
डेन्जर भयो नि त त्यो त, इमर्जेन्सी केस आउला, मान्छे मऱ्यो भने त।
हामी अब कार्यालय सहयोगी हुन्छौँ सर, कार्यालय सहयोगी अब अहिले सेवा दिन्छ।
हजुर हजुर आउनु। हजुर,
आउनु न सिस्टर, मभन्दा बढी नै सिस्टरले नै
यहाँ आउनुहोस् त। जस्तो हजुरको शुभ नाम भनिदिनु त, भनिदिनु न।
मेरो नाम भगवती परियार हो, म अनमी हो।
हजुर, कति समय भयो तपाईँ यहाँ काम गर्न लाग्नु?
म हुन लागेको चाहिँ 3 वर्ष पुरा हुन थाल्यो।
3 वर्ष। जस्तो यहाँ चाहिँ आएर होइन, अब त्यो यो अवस्थामा भयो भने तपाईँले कसरी सेवा दिनुहुन्छ, कसरी सेवा गर्नुहुन्छ, पेसेन्टलाई कसरी बचाउनुहुन्छ?
हजुर,
अवस्था त नाजुक देखियो नि त।
त्यस्तो त देखिरहेछ अहिले यो दसैँको कारणले गर्दा प्लस कर्मचारी कम भएको कारणले समायोजन भयो, जानेहरू कर्मचारी धेरै भए,
अहिले
हजुर
आउने जाने कर्मचारी चाहिँ आइदिए छैनन्।
आउने आज
अहिलेसम्म दसैँ खाएर आउने भन्ने भएर हो कि किन हो, कर्मचारीको धेरै सर्टेज। म अनमी भएको कारणले गर्दा म खोप लगाएर फेरि मैले नाइट ड्युटी गर्नु परिरहेछ, खोप प्लस नाइट गर्नु परिरहेछ।
हजुर।
मैले पनि बिहान 10 बजीतिर म खोप लगाउन आएँ, त्यहाँबाट म 3 बजी यहाँ पुगेर फेरि मैले नाइट डेलिभरी केस ह्यान्डल गरेँ। अनि त्यस्तो हाम्रो स्थितिमा दुईवटा मात्र नर्सिङ स्टाफ, प्यारामेडिक्स पनि नभएको कारणले गर्दा चाहिँ यहाँ अहिले एकदम अस्वस्थ देखिरहेको छ।
अहिले चाहिँ 2जना नर्स हुनुहुन्छ, एकजना उतापट्टि हुनुहुन्छ होइन।
हजुर, दुईजना छ। हजुर हजुर,
कति समय यहाँ चाहिँ यहीँ बसिरहनु पर्ने होइन, घरमा मजाले बस्नुहुन्छ कि के हो कुरो?
हामी त अब क्वार्टर भएको कारणले गर्दा अब यतै बस्छौँ होइन।
हजुर।
अब आजकल फेरि दसैँमा पनि हामीले घर जान पाएको छैनौँ, किनभने कि अब ठ्याक्कै खोप पनि परिरहेछ, अब यता यो दुईटा जनाले मात्रै यो बर्थिङ सेन्टर चलाउन गाह्रो भइरहेछ होइन। त्यही भएको कारणले गर्दा चाहिँ एकजना नर्सले 24 घन्टा गर्न नसक्ने भएको कारणले गर्दा चाहिँ नाइट प्लस खोप एउटा सिस्टरले अनि अर्को सिस्टरले चाहिँ नाइट प्लस डे यसरी मिलेर।
यहाँ एभाइलेबल हुनुपर्ने चाहिँ अहिले जस्तो यहीँ कार्यरतै हुँदा हुँदै पनि यहाँ नदेखिनु भएका चाहिँ कतिजना हुनुहुन्छ?
अब 3जना अनमी एउटा स्टाफ नर्स हुनुपर्ने होइन।
हजुर
अब उहाँको अब समायोजनको कारणले गर्दा अब उहाँहरूले आउनु भएको छ कि छैन त्यो गाउँपालिकालाई थाहा होला होइन।
हजुर।
हामीलाई त अब यहाँ आइसकेपछि अनि थाहा हुने हो।
अहिले नाम भनिदिनु न त्यो 3जनाको
अब गइसकेको कि जाने आउनेवालाको
आउनेवालाको।
नाम त हामीलाई पनि थाहा छैन, त्यो गाउँपालिकालाई थाहा हुन्छ।
हजुर, भनेपछि जाने चाहिँ कति गते जानुभएको थियो?
हजुर,
जाने चाहिँ कति गते जानुभएको थियो बाबु?
जानेहरू त दसैँभन्दा अगाडि नै गइसक्यो।
एकछिन है।
बाबु एकछिन दिदी, हिरा दिदी, यसलाई लिएर जानुहोस् त।
त्यो भनेपछि जानेहरू चाहिँ कति गते भन्नुभयो?
दसैँभन्दा अगाडि उनीहरूले ठ्याक्कै उनीहरूको समायोजन लेटर आयो, त्यो आउने बित्तिकै उहाँहरूले कसैले काठमाडौँबाट नै आफ्नो मान्छे ल्याएर त्यहीँबाट नै उनीहरूले लगेर छिटो लगेर गइहाल्यो भने कसैले चाहिँ यहाँ आएर नै दसैँभन्दा अगाडि रमाना लगेर उनीहरू गइसक्यो।
हजुर। भने गाह्रो भइरहेछ, तपाईँलाई पनि रात दिन काम गरिरहनु भएको छ, डक्टरै छैनन् होइन। एकदमै यहाँको यो नाजुक अवस्था देखियो। यो सरसफाइ पनि तपाईँको केही पनि छैन, यो बिजोग अवस्था छ होइन। पर्ची काट्ने ठाउँ भनिएको छ, कोही छैन, एक्सरे भनेको छ होइन। अब तपाईँ त देख्यौँ हामीले, खुसी लाग्यो होइन। यसरी जस्तो यो जिप यो यसमा चाहिँ को को आउँदै हुनुहुन्छ? यो
यो हाम्रो एम्बुलेन्स हो। अघि नै भर्खर हामीले एउटा डेलिभरी केस रेफर गरेको थियो, त्यही हो हाम्रो एम्बुलेन्स।
डेलिभरी एउटा भर्खरै गरेर पठाउनु भयो।
हजुर,
यहाँ कतिजना अहिले यहाँ मरिज लगभग कति केही हुनुहुन्छ यहाँ बेड भर्नामा कोही हुनुहुन्छ?
बेड भर्ना त्यस्तो छैन हामीसँग, पिएचसी हो, यहाँ भर्ना चाहिँ त्यस्तो चाहिँ हुँदैन।
ए, तुरुन्तै उपचार गर्ने अनि रेफर गरेर अरू ठाउँमा पठाउने।
गर्ने रेफर। हजुर,
डेलिभरी केस अपरेसन त्यस्तो हुन्छ हुँदैन?
छैन, त्यस्तो केही पनि छैन।
छैन।
हजुर,
जे होस् तपाईँको भनाइ 3जना, एउटा एचए होइन, अनि 2जना चाहिँ को को भन्नुभएको थियो?
नै 3जना होला नि, एउटा स्टाफ नर्स हुनुपर्ने हो। अब उहाँहरू चाहिँ अब गइहाल्नु भयो होइन, अब आउने चाहिँ ढिलो भयो, अब त्यही हो।
हजुर, टोटल कतिजना हुनुपर्ने हो?
टोटलजना अब पारामेडिक्स चाहिँ कतिजना हो, पारामेडिक्स चाहिँ मलाई त्यो थाहा भएन, अहिले नयाँ चेन्ज भइरहेछ।
हजुर
अब नर्सिङमा भन्दा त 3जना होला नि, एउटा स्टाफ नर्स हुनुपर्ने हो।
हजुर, हस्। एकदमै यो तपाईँहरूको यो अवस्था देख्दा साह्रै दुःख लाग्यो होइन, यो हस्पिटलको यो अवस्था। ठिक छ, हामी चाहिँ सम्पूर्ण यो सरकार समक्ष पुर्याउनेछौँ। यहाँको यो अवस्था इमर्जेन्सी भनेको छ, एकदमै यो हस्पिटलको हालत तपाईँ समक्ष पेश गर्न चाहन्छौँ।